श्रमदान हुँदैछ आज। के लाग्छ होइन?
हिजो नाप्ने भनेको बाढी आएर छिर्न सकेन।
त्यही त, यो त डेन्जरै बनाइसकेको रहेछ।
हजुर,
स्थानीय त 5 को हुनुहुन्छ कि 15 को? 5बाट आउनुभयो,
होइन, पुल पछि हो, यो पुल त पछिबाट हो।
पुल पछिबाट हो।
यो पुल चाहिँ तपाईँको पहिला एकखेप पुल।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने यहाँ खोला बगरैभरि मान्छेहरू यहाँनिर ढुङ्गा बोकिरहेको देख्दै हुनुहुन्छ होला। यो चाहिँ हिजो नै मेरो साथीले भन्नुभएको थियो, यो पुल छ, यो पुलको चाहिँ तपाईँको फेदमा रहेको ग्याबियन जाली चाहिँ भत्काएर बेसमेन्टलाई बिगार्न सक्ने भएर चाहिँ यो यति बेला यसको बेसमेन्टलाई बचाउनको लागि यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला भने यो उतापट्टि धरान 15 पर्छ भने यतापट्टि चाहिँ धरान 4 पर्छ। दर्शक महानुभावहरू, यति बेला आज भने यो पुलको फेदमा यसरी काम भइरहेको छ। दर्शक महानुभावहरू, ए मर्निङ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ यहाँनिर भने चाहिँ यो बेसमेन्टलाई भत्काउन सक्ने हिजोको बाढीले निकै खोलेको छ होइन, निकै खोलेर यसलाई चाहिँ क्षति पुर्याउन सक्ने भएकोले गर्दाखेरि यतापट्टि देखिराख्नु भएको यो धरान 5 पर्छ भने 15 पर्छ। र यो पुलको जुन बेसमेन्ट छ, यो बेसमेन्ट चाहिँ भत्काउन सक्ने भएकोले गर्दाखेरि यसलाई नै टार्गेट गरेर यहाँनिर चाहिँ श्रमदान हुँदैछ। दर्शक महानुभावहरू, खोलैभरि मान्छेहरू देख्दै हुनुहुन्छ, त्यहाँ निकै मासतिर ढुङ्गा यहाँ बटुल्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यो चाहिँ अब बजेट छैन, मेयर साहबले भन्नुभएको छ बजेट छैन, अब हाम्रो दुईवटा हात नै बजेट हो भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि दुई हातलाई प्रयोग गरेर यो काम आज भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, स्थानीयहरू पनि यहाँ धेरै ठुलो मात्रामा आउनु भएको छ। यहाँनिर मेयर साहबले आह्वान गरिसकेपछि यहाँका स्थानीयहरू पनि धेरैजना आइराख्नु भएको छ। श्रमदाताहरू पनि हुनुहुन्छ। श्रमदाताहरू भन्दा पनि आज चाहिँ यहाँनिर स्थानीयहरूको बढी उपस्थिति देखिन्छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ खोला बगरैभरि स्थानीयहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, आज खासैमा चाहिँ श्रमदाताहरू त्यति देखिँदैन, किन भन्दा श्रमदाताहरू छ्याट्टै चिनिन्छ। तपाईँको चाहिँ यो सेतो भेष लगाएको उहाँहरू चाहिँ श्रमदाताहरू हुनुहुन्छ, नियमित श्रमदाताहरू बाहेकका जस्तै उहाँ कालो टोपी लाउँदै हुनुहुन्छ, उहाँ चाहिँ अब तपाईँको स्थानीय हुनुहुन्छ। अर्को पछाडि पनि हुनुहुन्छ, उहाँहरू स्थानीय हुनुहुन्छ। स्थानीयहरूको पनि चाहिँ बाक्लो रूपमा चाहिँ उपस्थिति भएको छ। दर्शक महानुभावहरू, स्थानीयहरूको सहभागिता बिना चाहिँ यो सम्भव हुँदैन थियो आज। तर अब श्रमदाताहरू पनि आउने बेला चाहिँ भएको छ। यो बिहानै भएकोले गर्दाखेरि श्रमदाताहरू त्यति आइसक्नु भएको छैन, कोही आउने क्रममा हुनुबाट भने तपाईँले देखिराख्नु भएको छ श्रमदाताहरू स्थानीय नै हुँदो रहेछ उहाँहरू पनि। र यहाँ पुलको माथिबाट भ्रमित हेर्ने पनि मान्छेहरू थुप्रो हुनुहुन्छ, पुलबाट पनि हेरिराख्नु भएको छ, यहाँ काम हुँदैछ यसरी भनेर। र यो चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो पुलको बेसमेन्ट चाहिँ झर्न आँटेको छ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहोस्, यो चाहिँ झर्न लागिरहेको छ। यो झऱ्यो भने पुललाई खतरा बढ्छ भनेर यसलाई चाहिँ बचाउने काम हुँदैछ। दर्शक महानुभावहरू, आजको दिनभरिमा यहीँ हुन्छ होला। ग्याबियन जाली भरेर कति मिटर कति बाई कतिको रहने यो काम हुनेछ। दर्शक महानुभावहरू, म प्राविधिकसँग पनि सोध्नेछु। दर्शक महानुभावहरू, नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर,
कति मिटरको बन्ने भयो सर यहाँनिर?
इस्टिमेट गर्दैछन्,
कति भइसकेको छैन?
इस्टिमेट गर्दै हुनुहुन्छ। एउटा के गर्ने भन्ने चाहिँ भएको छ, तर अब नापेर कति एक्ज्याक्टली कति लाग्छ भन्ने कुरो चाहिँ निकाल्दै हुनुहुन्छ।
ए नापिसकेको छैन, कति लाग्छ होइन?
हिजो नाप्ने भनेको बाढी आएर छिर्न सकेन।
त्यही त, यो त डेन्जरै बनाइसकेको रहेछ।
हजुर
यताबाट खोल्दै खोल्दै लग्यो भने उता उतै लाँदा लाँदै निकै टाढै पुग्ने रहेछ।
हजुर हजुर, यस्तो लेभल उठाउनु पर्छ हामीले चाहिँ त्यहाँनिर यहाँ पटक
हजुर, तलदेखि त बेसी लाग्छ होइन?
हिजो नाप्ने भनेको बाढी आएर छिर्न सकेन।
त्यही त, यो त डेन्जरै बनाइसकेको रहेछ।
हजुर
यताबाट खोल्दै खोल्दै लग्यो भने उता उतै लाँदा लाँदै निकै टाढै पुग्ने रहेछ।
हजुर हजुर, यस्तो लेभल उठाउनु पर्छ हामीले चाहिँ त्यहाँनिर यहाँ पटक।
हजुर, तल बेसमेन्ट मिलाउँदै ल्याउनु पर्यो।
गहिराइ गरिँदै गहिरिँदै गएको हुनाले चाहिँ यसको जगको बेडको लेभल चाहिँ उठाउनु।
हुन्छ, हस् सर, धन्यवाद। दर्शक महानुभावहरू, इन्जिनियरले भन्दै हुनुहुन्थ्यो हाम्रो सुरज श्रेष्ठले, यहाँ कहाँदेखि लगाउने हो, यहाँबाट उता बेसमेन्ट कहाँबाट बनाउने र कति मिटर हुन्छ एक्ज्याक्ट अब कसरी गर्ने भन्ने नै बारेमा चाहिँ सल्लाह गर्दैछौँ भनेर जानकारी गराउनु भयो दर्शक महानुभावहरू। अब यसलाई कुन तरिकाले सेभ गर्ने होइन, कुन कुन तरिका गर्ने भन्ने बारेमा उहाँहरूको छलफल हुँदैछ, सल्लाह हुँदैछ। कति मिटर बस्छ, कतिवटा गेबियन जाली लाग्छ, कति बाई कतिको लाग्छ र ढुङ्गा कति लाग्छ भन्ने बारेमा उहाँहरूले हिसाब निकाल्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यहाँलाई जानकारी गराउन चाहन्छु। र यो फेदमा राखिएको यो जुन गेबियन जाली भरेर राखिएको थियो यो प्रोटेक्सनको लागि, यो पिलर प्रोटेक्सनको लागि, यो पनि चाहिँ तपाईँको उडाइसकेको छ बाढीले दर्शक महानुभावहरू। जुन 16 गतेको दिन बेलुका परेको थियो पानी, 16 गतेको बाढीले अहिलेसम्म यो बाढी पनि देखिराख्नु भएको छ, सुकिरहेको छैन, अझै पनि आउने क्रम जारी नै छ। अब फेरि बर्सातको मनसुन सुरु भयो भनौँ न, हिजोबाट 17बाट नेपालमा 17बाट मनसुन सुरु भए लगत्तै अब विभिन्न ठाउँमा अब यसले चाहिँ उग्र रूप लिइरहेको छ खोला बाढीहरूले चाहिँ। दर्शक महानुभावहरू, श्रमदाता अझै पनि आउने क्रम जारी नै छ। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ यताको स्थानीय नै हुनुहुन्छ, यतैतिरको देखिराख्नु भएको छ। पुलभरि पनि मान्छे हुनुहुन्छ। आज यो बगरकोटभन्दा वतिर रहेको पुलको बेसमेन्टलाई चाहिँ
पहिला यो इन्जिनियरलाई क्या यसलाई ग्याबिङ हान्नु पऱ्यो, अनि मैले लगाउनु लागेको थिएँ।
हजुर
अनि यसको चाहिँ पछिबाट चाहिँ यसको फाउन्डेसन चाहिँ 21 फिट मात्रै छ नि त मुनि बेस।
हजुर हजुर
अनि यसलाई पछि खोलाले खोलेर लान्छ है इन्जिनियर भन्दाखेरि तल्लोपट्टि ग्याबिङ एकताल त बाँधी राखिदेऊ न भन्दाखेरि एक सर ग्याबिङ पनि बाँधिदिनु हो, तर यो ग्याबिङ बाँधी बगेर गयो क्या ओह्रालो, अनि यो खोलियो धेरै।
हजुर। हिजो अस्तिको दिन 16 गतेको दिन रातिको बर्सातले नै चाहिँ धेरै असर पार्यो यसलाई होइन?
हजुर 16 गते के हो
16 गतेको दिन बेलुका जुन बर्सात भएको थियो त्यसैले असर पार्यो।
त्यसैले पारेको यो।
हजुर यहाँ स्थानीय हुनुहुन्छ होइन?
म त यही स्थानीय हो, म यो एभरेस्ट लाइनको यो बाटो बनाउने अध्यक्ष हो। पहिला यो बाटो ल्याइदिने नै मै हो, पहिला त घर मात्रै थियो त्यहाँ।
ए ए हजुरको शुभ नाम बताइदिनु न।
ए म चाहिँ प्रेम प्रकाश लिम्बू हो।
ए
पहिला यो बाटो गाउँ पञ्चायतलाई यहाँ छोकाउने नै अध्यक्ष र मनोज म्याङ्बोको पालामा।
ए मनोज म्याङबोको पालामा बनेको थियो यो पुलै, त्यति बेला नै बनेको पुल पछिबाट हो?
होइन, पुल पछि हो, यो पुल त पछिबाट हो। यो पुल चाहिँ तपाईँको पहिला एकखेप पुल आएको थियो कि एउटा नर्मल एउटा मान्छे यहाँको आउजात गाह्रो परेर विद्यार्थीलाई, अनि त्यो माग्दाखेरि तपाईँको त्यो पुल चाहिँ सानो मान्छे अर्डर गर्ने हो, त्यो चाहिँ सुभाष नेम्बाङ आएको थियो क्या यहाँ 5 नम्बरले खतम बनायो, देउरालीमा आएको थियो त्यो पुल उनीहरूले माग्यो।
हजुर हजुर यहाँ त हजुर ए ए हो हजुर
अनि यहाँ चाहिँ हामीले त अब मोटरवाइज चाहिने, अनि त्यो मोटरवाइज भन्दाखेरि उनीहरूकोमा हुनुपर्ने भएर तल्लो बाटो छ नि त तपाईँको पानमारा जाने, तल्लोको तल्लो भानुमार गजादो जाने।
हजुर ओ हजुर हजुर
अनि उनीहरूले मैले त भन्दै तपाईँहरू हाइवे भयो, हाइवेमा ठुलो बाटो पुल चाहिन्छ, यो चाहिने हुँदैन भन्दा हाम्रोमा हुनुपर्छ भनेर तल कुरा गर्यो। त्यो पुल त गयो उता, अनि यो पुल पछिबाट आएको, यो बजेट पछिबाट।
हजुर हजुर हजुर। ए यहाँनिर अब आज स्थानीयहरू थुप्रैजना सहभागी हुनुहुन्छ है।
हजुर छ नि सर।
तपाईँहरूले सरसल्लाह पनि गर्नुभयो, ल यहाँ यस्तो काम गर्ने अरे जानुपर्छ भनेर सल्लाह पनि गर्नुभयो?
मैले अहिले भनेर आएको छु, आउनेवाला क्रम छ।
ए आउने क्रम जारी छ।
जा मान्छे थाहा नहुने र आउने क्रममा बस्नुपर्छ।
ए हजुर, कतिलाई थाहा छैन, कति आउने।
थाहा छैन, सामाजिक सञ्जालमा हेर्नेहरूलाई त थाहा छ होइन, नहुनेहरूलाई हजुर हजुर हुन्छ।
हजुर, सबैले हेर्नुहुन्न होइन? अब
अनि यो तपाईँको यो पुललाई तपाईँको भक्तपुरको एउटा 26 वर्षको केटा थियो इन्जिनियर केटा, यो 24 महिनामा सक्नुपर्ने, 24 महिनामा पुल सकेको यो।
हजुर हजुर ए
किन भन्दाखेरि अवरोध नगरिदिनु, अवरोध गरिदिनु भएन भने हामी सक्छौँ भन्ने कुरो राख्नुभयो कि।
हजुर ए
अनि हामीले अवरोध यो पुलमा यो ढुङ्गा जति छ यो पुल चलाउनु पाउँछ, उसले चलाउनु पाउनुपर्छ भन्ने कुरो थियो। तर यो हाम्रो सम्झौता छ पहिला, यो खोला पर पारी र वारीको यो बिच दुइटैको हो यो खोला।
हजुर हजुर हजुर
अनि यहाँ जसले यो बाटो यता यो खोलामा ल्याउँछ, खोलामा जान्छ भने यो ढुङ्गामा मिस्केटी सबै चलाउनु पायो।
हजुर ए हजुर
तर यो फेरि दाहिने बायाँ लानु नपाए, दाहिने बायाँ लानु त पाइँदैन यो त।
ए हजुर हजुर
अनि यसमा ल्याउनु पाउने चलाउनु पाउने भन्दाखेरि त्यो इन्जिनियरले छिटो छिटो गरेर कति 24 महिनामै पुल सकेर जानुभयो। राम्रो
आज यो बेसमेन्ट यतापट्टिको यो यसलाई के, यो त अब बाढीले निकै क्षति पुर्याएछ है।
यो झऱ्यो। तर वास्तविकमा यो खासैमा
यहाँ पनि तपाईँको ग्याबिन जाली भरेको थियो नि होइन, तल बेसमा, यहाँ बेसमा तल
ग्याबिन भरेको छ, भरे बेस तल छैन। यो तपाईँको बेस तल आरसिसी ढलाइ छ नि यो।
ए आरसिसी हो यो?
तपाईँको उ त्यो देखिँदैछ नि ढलाइ, त्यहाँदेखि उ त्यो 21 फिट छ।
हजुर अलिकति, हजुर तल डाउन।
21 फिट छ उसको बेस।
ए यो सबै पिलरहरूको पनि त्यति नै होला होइन?
सबै एउटै हो।
21 21 21, जहाँबाट यसको फिनिसिङ आएको छ, फिनिसिङभन्दा मुनि 21 छ।
त्योदेखि मुनि 21 फिट।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई, हस् जानकारीको लागि।
हस् ल, हस्, म एकछिन श्रमदान। हस् हस्।
हुन्छ, हस् हस् हस्। दर्शक महानुभावहरू, उहाँ चाहिँ यहाँको स्थानीय धरान 15 को हुनुहुँदो रहेछ। उहाँले जानकारी गराउनु भयो यो पुल कसरी बन्यो भन्ने बारेमा उहाँले जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, हेर्दा हेर्दै ढुङ्गा चाहिँ थुप्रिसकेको छ। यसरी थुप्रिरहेछ ढुङ्गाहरू। हेर्दा हेर्दै सबैजना श्रमदाताहरू, खोलैभरि श्रमदाताहरू, पुरै स्थानीयहरू बढी हुनुहुन्छ, स्थानीयहरू बढी हुन्छ। एक्लै एक्लै बोकिराख्नु भएको छ, बरु लाइन बनायो भने सजिलो हुन्थ्यो। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ खोलो बगरैभरि। यहाँनिर स्थानीय चाहिँ बढी हुनुहुन्छ आज। स्थानीयको जनसहभागिता एकदमै राम्रो छ दर्शक महानुभावहरू।
उता होइन, यता चाहिँ लम्बिनुपर्छ, बरु भएन भने।
ए यो सक्दैन नानीहरूले। उहाँहरू स्थानीयहरू हुनुहुँदो रहेछ दर्शक महानुभावहरू। स्थानीय थुप्रैजना आउनु भएको छ। माथि माथि पनि हुँदैछ होइन। खोला चाहिँ निकै बढेकै छ, तपाईँले देख्न सक्नुहुन्छ। यो खोला चाहिँ हिजो यता आएको थियो, यताबाट गएकोले गर्दा चाहिँ पुलको बेसमेन्टलाई अप्ठ्यारो बनाएको रहेछ, त्यहाँनिर भत्काउन लागेको रहेछ। यो देख्नुहुन्छ खोला।
खुट्टामा चाहिँ झर्छ नि,
खुट्टामा चाहिँ नझारौँ, आत्तिएर गर्नु हुँदैन, बिस्तारै गर्ने बेला हो।
औँला आत्तिने कामै छैन नि त।
तपाईँहरू चाहिँ यताकै स्थानीय हुनुहुन्छ होइन त?
हामी चाहिँ
स्थानीय त 5 को हुनुहुन्छ कि 15 को?
हजुर, 5 को हामी।
5बाट आउनुभयो।
अब यहाँ स्थानीय चाहिँ बढी देखिरहेको छ क्या आज चाहिँ।
अब स्थानीय नै अलिक खट्नु पर्यो होला नि त।
अब हजुर स्थानीयले नै गर्नुपर्ने भयो धेरै चाहिँ।
म चाहिँ खोटाङ दिक्तेलबाट हजुर।
जहाँ जहाँ श्रमदान हुन्छ, अस्ति सोह्रमा पनि मैले त्यहाँको स्थानीय नै बढी देखेँ। 5 दिन 6 दिनसम्म सबैले काम गर्नुभयो के। यसरी स्थानीयहरू सहभागी हुनुभयो भने चाहिँ काम राम्रो हुन्छ। यता पनि स्थानीय नै हुँदो रहेछ सबैजना। तपाईँहरू स्थानीय नै हुनुहुन्छ यहाँको?
हजुर, हामी सबै यताकै 5 नम्बर।
कति नम्बरको तपाईँहरू? 5 नम्बरको? 5 नम्बरबाट एक्टिभ भएर आउनुभएको सबजना थुप्रो हुनुहुन्छ। 15बाट पनि आउँदै हुनुहुन्छ अरे, ए कुरा हुँदैछ अरे त्यहाँनिर।
एक पाइला बास।
कतिले थाहा पाउनुभयो कतिले थाहा पाउनु भएन, त्यही भएर चाहिँ।
हामीले हिजो न्युजमा थाहा पाएर पो आएको।
हजुर ल ठिक छ, सबजना जुट्नुपर्छ।
लाइन एकछिन आयो र यसो फेसबुक।
खुट्टामा झर्ला है, अलि सेफ भएर। हस् त दर्शक महानुभावहरू, यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो तपाईँलाई मैले देखाएको भिडियो थियो वडा नम्बर 15 र वडा नम्बर 5 को बिचमा रहेको यो पुलको बेसमेन्टलाई चाहिँ 16 गते राति परेको वर्षाको जुन बाढी थियो, बाढीले चाहिँ असर पुर्याएको छ। त्यसमा चाहिँ ग्याबियन जाली भरेर यसलाई सेभ गर्ने कुरा भएको थियो र यति बेला भने चाहिँ धरान 15, धरान 5 र श्रमदाताहरू सबै स्थानीयहरू सबै मिलेर यो काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ। यो भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।